श्रीराम। अब केही समय मेरो यो भानुभक्त रामायणका पाठ यसको व्याख्या पनि म अलिअलि अलिअलि बालकाण्ड सुरु भएको छ। अति आनन्द छ है हजुर, कोही नछुट्नु होला। यस्तो दिव्य कथा यहाँबाट चाहिँ आरम्भ भइसक्यो रामायण है। कति राम्रा राम्रा कथा छन्, म सुरुदेखि भन्छु यो चाहिँ रामकथा। सुन्नुहोस् रामलीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनु अवश्य जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखिन् भनी, जो जो हुन् सब राम चरित्र शिवले ताहाँ बताया पनि। हेर्नुहोस् कति राम्रो शार्दूल विक्रीडित छन्दमा छ है यो भानुभक्त रामायण। प्राय शार्दूल विक्रीडित छन्दमा लेख्नु भएको छ भानुभक्तजीले है, अति राम्रो छ। सुन्नुहोस् रामलीला भनेर मलाई सुनाउनुहोस्, सब लीलाहरू फेरि पनि मलाई बताउनुहोस् न, भगवान् रामका लीला मलाई बडा सुन्न मन लाग्यो भन्नुभयो पार्वतीले भगवान् शङ्करलाई। भगवान् शङ्करले पो बताउनु भएको त हजुर, याद छ यो रामायण कथा त सबै भोलेनाथ भगवान् शङ्करले पार्वतीलाई बताउनु भएका यी कथा। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखिन् भनी। रामप्रतिको प्रेम, रामायण सुन्ने जुन प्रेम देखेर भगवान् शङ्करले जो जो हुन् सब रामचरित्र भगवान् शिवले सुनाउनु भयो, शिवले पार्वतीलाई सुनाउनु भयो। यी भूमि कन रावणादि वीरले भारी बनाइदिया, भारी भई तिरुँदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता, यो भार छुटोस् भनी। आया आज दया निधान चरणमा, यो बिन्ती पारिन् पनि। के भयो भने हे पार्वती सुन, रावण आदि दुष्ट वीरले पृथ्वीलाई भार गराएका थिए, पृथ्वीले भारै थाम्न नसकेका है, पृथ्वीले भार थाम्न सकिनन्। भार थाम्न नसकेर अनि रुँदै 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 भारी भएकी ती पृथ्वी ब्रह्माजी कहाँ गइन्, ब्रह्माजीका शरणमा परिन् पृथ्वी। जहाँ ब्रह्मा बसेका थिए सबै कुरा मेरो यो भार कसरी छुट्छ हे प्रभु हे भगवान् भनेर ब्रह्माजीको ठुलो स्तुति गरिन्, ब्रह्माजीका शरण परिन्। अनि ब्रह्माजीका चरणमा परिसकेपछि यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा स्तुति तहाँ गर्या था जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभो तसै। यो बिन्ती सुनेर दया उठ्यो ब्रह्माजीलाई, रोइन् पृथ्वी। हेर्नुहोस्, भार थाम्न नसकेर पृथ्वीलाई यति असह्य भएको छ। अनि ब्रह्माजीका शरण परिन्, आफ्नो सबै दुःख बताइन्। बताइसकेपछि अनि बिन्ती सुनेपछि ब्रह्माजी पनि विष्णुको लोकमा जानुभयो, जहाँ क्षीरसागरमा भगवान् विष्णु रहनु भएको थियो त्यहीँ जानुभयो भनेको छ है यो कथा यहाँ यस्तो छ। अनि इन्द्रादि पनि सबै गए त्यहाँ। अझ केमा भने तुलसीकृत रामायणमा जय जय सुरनायक जन सुखदायक प्रलय के भनेको छ, भगवान्को यति स्तुति गरेका छन् अद्भुत, वेदको पुरुषोत्तम मन्त्रले स्तुति गरे भनेको छ भागवतमा त्यहाँ चाहिँ। प्रणत बाबरिकन्ता जो इन्द्रादि देवताहरू पनि गएर स्तुति गरे भगवानको। सर्वात्मा भगवान खुसी हुनुभयो, वैकुण्ठमा निवास गर्नुहुने भगवान नारायण अत्यन्त खुसी हुनुभयो अनि दर्शन दिनुभयो, सबैलाई दर्शन दिनुभयो। हेर्नुहोस् है, अद्भुत दर्शन दिनुभयो। देख्या सुन्दर रूप जसै प्रभुजीले ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। ल हेर्नुहोस्, यति राम्रो प्रसङ्ग छ हजुर। सबजना जोडिँदै जानुहोस् है यो मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। एक दुई घन्टा आनन्दसँग अब रामका कथा सुन्ने। आज रामायण कथा कसरी सुरु भयो, रामका कथा भगवान् शङ्करले पार्वतीलाई कसरी बताउनु भयो, यो दिव्य चरित्रमा हजुरहरूमाझ लिएर आएकी छु। लाइक सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोस् है, सेयर पनि गरिदिनुहोस् यो गार्गी चौलागाई युट्युब च्यानललाई। अनि हेर्नुहोस्, सर्वात्मा भगवान प्रसन्न हुनुभयो, दर्शन दिनुभयो तसै, सबैलाई दर्शन दिनुभयो। देख्या सुन्दर रूप जसै प्रभुजीले जीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। ब्रह्माजीले देख्नुभयो, भगवानको दर्शन पाउनुभयो, यति खुसी हुनुभयो ब्रह्माजी, हेर्न सीमा भएन। अनि हात जोड्नुभयो, हात जोडेर अनि बिन्ती गर्नुभयो भगवान नारायणसँग प्रार्थना गर्नुभयो ब्रह्माजीले। हेर्नुहोस्, हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो, इन्द्रादिहरूको त तेज सहजमा खैँचेर त्यसले लियो। कति मिलाएर लेखेको के यो छन्दमा हेर्नुहोस् न। ब्रह्माजीले के भन्नुभयो भने, हे नाथ, रावण दुष्ट भएर सारा लोकलाई दुःख दिएको छ। हे भगवान, हामी सम्पूर्ण रावणबाट पीडित भएर आएका देवताहरू हौँ। इन्द्रादि देवता यी पृथ्वीले त भारै थाम्न सकेकी छैनन्। इन्द्रादि देवताको त तेजै खिचेर लिएको छ रावणले, तेजै खैँचेर लिइसक्यो। अब यिनीहरूको रक्षा गर्नुहोस्। यसलाई अब मारी बक्सनु हवसे मानिस सरीका बनी, मानिसदेखि मर्यास भनी त वरदान दिइरया छु पनि, वरदान दिइरया छु पनि। मैले मान्छेबाटै मरेस् भनेर मैले वरदान दिएको छु। अब मान्छे नभई यो मर्दैन भगवान्, के गर्ने होला? यसलाई त हजुरले अब मान्छे भएर अवतार लिएर यसलाई मार्नु पर्यो भन्नु। मान्छे भएर हजुरले अवतार लिनु पर्यो र अनि हजुरले मार्नु पर्यो भन्नु। कसले? ब्रह्माजीले। अब मान्छेबाट मर्ने वरदान मैले दिएँ। ब्रह्माको यति बिन्ती सुनि भगवानको यो हुकुम भो पनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। ब्रह्माको यो बिन्ती सुनेपछि भगवानले के भन्नुभयो? भगवानको हुकुम भयो, हुकुम मर्जी भयो। हेर्नुहोस् है, रावणलाई म मारुला, म मारुला र देवता हो, तिमीहरू ढुक्क हो, रावणलाई म मारुला, मान्छे रूप लिएर मारुला। हेर्नुहोस्, भगवान्ले भन्नुभयो म मारुला, म मानिस बनेर, मान्छे जस्तै बनेर मारुला। माया मेरी सीता भएर रहनिन्, छोरी जनकी भई, छोरो भइकन जन्मुला म दशरथजीका घरैमा गई। आहा, कति प्रिय कथा हजुर। सारा यति भित्र ठ्याक्क हृदय पग्लिहाल्छ। हेर्नुहोस्, रामका कथा सुन्ने बित्तिकै हृदय पग्लिहाल्छ हजुर। पगाल्नु पर्छ है, यो हृदय त पाषाण बनाउने होइन, यसलाई पगाल्नु छ। भगवानका कथारूपी अमृतले हेर्नुहोस् त, सीतालाई लिएर पूर्ण गरौँला बिन्ती म तिम्रो भनी, अन्तर्धान भगवान तही हुनुभयो त्रैलोक्यका नाथ हरि। म सीतालाई लिएर मेरी माया मेरी सीता भएर जन्मेलिन् जनक राजा कहाँ, म चाहिँ दशरथका घरमा छोरो भएर जन्मन्छु। सीतालाई लिएर म सबै काम पूर्ण गर्छु। अन्तर्ध्यान त्यति भन्नुभयो, त्रैलोक्यका नाथ भगवान हरि अन्तर्ध्यान हुनुभयो यति भनेर अलप। हेर्नुहोस् है, अब देवताहरू त स्तुति गरेर बसेका छन् होइन, अलप हुनुभयो, अन्तर्ध्यान हुनुभयो। अन्तर्धान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि, ब्रह्माले खुसी भई अर्याउनु भयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी पनि रया सहाय जस्ता भई। ब्रह्माजीले के भन्नुभयो सुन्नुहोस् है। अब इन्द्रादिलाई के भन्नुभयो भने अराउनु भयो, हे देवता हो तिमीहरू चाहिँ भूलोक जाऊ, अब तिमीहरू भूलोक जाऊ, भगवान्ले चाहिँ मानिस जस्तो भएर अब अवतार लिनुहुन्छ, अब तिमीहरू चाहिँ बाँदर पनि भएर जन्म। कोही कोही चाहिँ भगवान्लाई सहायता गर्नुपर्ने हुन्छ, बानर भएर जन्मियो देवताहरू तिमीहरू चाहिँ। ब्रह्माजीले यो भन्नुभयो। हेर्नुहोस्, यस्ता बडा अद्भुत कथा पो छन् हजुर, यो रामायण कथा सामान्य छ त, बडा अद्भुत कथा हेर्नुहोस् है। अब तिमीहरू चाहिँ बानर भएर जन्म्य भनेर ब्रह्माजीले सबै देवताहरूलाई अराउनु भयो। हेर्नुहोस् है। ब्रह्माजी पनि सत्यलोक गई गया यति अराइबरी, इन्द्रादि पनि बानरै भइरया सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा, तिनको वृद्ध उमेर तो पनि भयो त पनि एक छोरा भएनन् तहाँ। ल कथा आयो है, कथा सुरु भइसक्यो बालकाण्डको। ब्रह्माजी यति भनेर सत्यलोक गए है, देवताहरूलाई तिमीहरू बानर बन भनेर। अनि इन्द्रादि सबै देवताहरू चाहिँ बाँदर भएर जन्मिए है भगवान्लाई सहायता गर्न। यता बिचमा चाहिँ फेरि अयोध्याका नरेश राजा दशरथ थिए। दशरथ राजा अयोध्यामा बडा वीर थिए, धर्मात्मा थिए, सत्यवादी थिए। तिनको चाहिँ उमेर वृद्ध भइसकेको थियो। हेर्नुहोस्, बुढा राजा दशरथ वृद्ध राजा थिए, वृद्ध राजा थिए, तर एउटा पनि छोरा छैन, सन्तानै छैनन्। हेर्नुहोस्, अब बिचल्ली छ कि छैन त राज्यमा सन्तान नहुँदाखेरि कसरी राज्य गर्ने, के गरी गर्ने, बडा चिन्तित थिए महाराज दशरथ। हेर्नुहोस् है। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि, हे सर्वज्ञ मुनि कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। ल, महाराज दशरथ, अयोध्या नरेश महाराज दशरथको सन्तान थिएनन्, छोरा थिएनन्। सन्तान कोही पनि नभएपछि गुरुको शरणमा परे भनेको छ यहीँ। गुरुसित गएर पीडाले, तापले, चिन्ताले गुरुका साथमा गएर नजिक गएर उपाय सोधे है दशरथले। के उपाय गर्दा चाहिँ सन्तान होलान्, के गर्दा कल्याण होला भनेर उपाय सोधे। कसो गर्दा चाहिँ मलाई छोरा होलान् बताउनुहोस् न, र कुन कामले फल मिल्छ, के गर्दा फल मिल्छ त्यो कुरा बताउनुहोस्। सबै कुरो जानेका थिए फेरि वशिष्ठले। हेर्नुहोस्, के काम गर्दाखेरि कस्तो फल मिल्छ, के फल मिल्छ, के हुन्छ, सबै कुरो थाहा थियो वशिष्ठलाई। वशिष्ठले नजानेको कुरो केही थिएन। हेर्नुहोस् है, यस्ता वशिष्ठ थिए। अनि वशिष्ठले के गर्नुभयो, युक्ति बताइदिनु भयो। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज, एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्यशृङ्ग ऋषि छन्, ती डाक्नु अहिले पर्या। हेर्नुहोस् कति राम्रो श्लोक। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै। चार छोरा अतिवीर हुनन् हजुरका, सप्ताप छुट्छन् तसै। अब के गर्नु पर्यो भने महाराज वशिष्ठले भने, हे महाराज अब के गर्नु पर्यो भने छिट्टै तिम्रो पुत्र हुन्छन्, मलाई थाहा छ। यसको उपाय के गर्नु पर्यो भने एउटा यज्ञ गर्नु पर्यो, एउटा यज्ञ गर्नु पर्यो। त्यो यज्ञ गराउन चाहिँ शान्ताका पति ऋष्यशृङ्गलाई बोलाउँ।
यो ऋष्यशृङ्गसँग शान्ताको विवाह भएको कथा महाभारतमा विस्तृत यति बखानसँग वर्णन गरेको छ हजुर, यति राम्रोसँग प्रसङ्ग गरेको छ महाभारतमा। यो कथा छ है, रोमपादका छोरा। अनि शान्ताका पति ऋष्यशृङ्ग छन्, तिनलाई डाक्नु पर्यो अहिले। पहिला चाहिँ हे महाराज, पहिला तिनलाई डाकौँ अनि एउटा यज्ञ गरौँ। शान्ता पनि दशरथकै छोरी हुन् नि, फेरि थाहा छ कि छैन हजुरहरूलाई? दशरथको रामभन्दा पहिला छोरी जन्म्या हो। ती छोरी चाहिँ रोमपादलाई पाल्न दिएका थिए, रोमपादले नै बिहा गरेर दिया हुन् ऋष्यशृङ्गसँग है। अनि ऋष्यशृङ्गसँग ती डाकौँ भन्नुभयो वशिष्ठले। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै, चार छोरा अतिवीर हुनन् हजुरका, सब ताप छुट्नन् तसै। तिनलाई हामी ती हामी बसेर यज्ञ गऱ्यौँ भने हे दशरथ, तिम्रा त एउटा त के चारवटा छोरा हुन्छन्, चारवटा। ल वशिष्ठले यसरी भन्नुभयो। अब तिमीले र हामी सबै मिलेर यसरी हैन वशिष्ठ ती ऋष्यशृङ्गलाई बोलाएर यज्ञ गऱ्यौँ भने तिम्रा त चारवटा छोरा हुन्छन् भन्नु, चार छोरा। ल यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋष्यशृङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै, पायसको थलिया लिकन तहाँ आया ती अग्नि तसै। ल कति राम्रो प्रसङ्ग, कति राम्रो प्रसङ्ग हेर्नुहोस्। रामायण त हेर्नुहोस्, पछि सुन्दै जानुहोस्, नरुने कोही हुँदैन, त्यति पवित्र कथा हजुर यो रामायण। अब यज्ञ होइन, वशिष्ठको त्यो कुरा सुनेपछि बहुत खुसी भए राजा दशरथ, धेरै खुसी भए। अनि शान्ताका पतिलाई डाक्न पठाए, ऋष्यशृङ्गलाई डाक्न पठाए। अनि खुब यज्ञ गर्नको लागि सरसामग्री सारा जुटाए, यज्ञ तयारी गरे, भव्य तयारी भएको छ यज्ञको। हेर्नुहोस् है, पुत्रेष्टि यज्ञ, सन्तान प्राप्तिको लागि गरिने यज्ञ। यज्ञ गर्न लागे, धुमधाम रमाइलो भयो। अनि ऋष्यशृङ्ग र वशिष्ठ दुइटै, वशिष्ठ पनि मिले र ऋष्यशृङ्ग पनि मिले, दुई ऋषिले चाहिँ होम गर्न थाले। हेर्नुहोस् त, त्यो यज्ञमा बडा हवन गर्न थाले, हवन गर्दैछन्, हवन गर्दैछन्। अन्त पायस एउटा थालीमा त खिर लिएर हेर्नुहोस् है, पायस लिएर अग्निदेवको त्यहाँ प्रकट भयो। हेर्नुहोस् त, अग्नि भगवान् त्यहाँ प्रकट हुनुभयो, अग्निदेव प्रकट हुनुभयो। बडा आश्चर्य भयो हेर्नुहोस्, बडा अद्भुत भयो त्यहाँ यज्ञमा। हेर्नुहोस्, यति रमाइलो प्रसङ्ग छ नि यो। यस पायस कन आज ल्याऊ भगवाने, छोरा हुन्या छन् भनी, राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी, कौशल्या र ती कैकेयी कन दिया पायस दुवै भाग गरी। ल कति राम्रो हजुर हेर्नुहोस् त, महाराज दशरथकी तिनटी रानी कौशल्या, कैकेयी, सुमित्रा। हेर्नुहोस् है, पायस लिय भनेर अग्निले दशरथका हातमा दिए, लिय तिम्रा छोरा हुन्छन् भनेर। अनि राजालाई दिए। अनि ती अग्निदेव त लुके पो हेर्नुहोस्, लुके, यति दिएर लुके हेर्नुहोस् है। लुकेपछि त अग्नि लुके, अन्त राजा खुसी भए, बहुत खुसी भए हेर्नुहोस् है, खुसी भए। अनि ती दुवै ऋषिका कोमल चरणमा परे राजा दशरथ, ती दुवै ऋषिका चरणमा, कोमल चरणमा परेर दण्डवत गरेर अनि कौशल्या र ती कैकेयी कन ती दुवै भाग पायस चाहिँ आधा आधा भाग गरेर दुईटीलाई दिन लागे। हेर्नुहोस् है, पहिला चाहिँ ती दुईटीलाई आधा भाग दिए। खानु बाँकी थियो त्यसै बखतमा आइन् सुमित्रा पनि, कौशल्या ती कैकेयीसित भनिन् खोइ भाग मेरो भनी। ल दुवैले दुई भाग देखि झिकी भाग तिनको पुर्याइदिया, तिन रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। हेर्नुहोस् है, अब खानु भनेर दिए रानीहरूलाई, दुईटीलाई आधा आधा भाग गरेर कैकेयी र कौशल्यालाई। खाँदै थिए दुईटी बिचरा, बिचमा कैकेयी आइन्, सुमित्रा आइन्। सुमित्रा आएपछि त कौशल्या र कैकेयीसँग के भनिन् भने मेरो भाग चाहिँ खोइ त, होइन तपाईँहरू त पायस खान थाल्नु भएछ, मलाई खोइ त भनिन् सुमित्राले। हेर्नुहोस् है, मेरो भाग खोइ भनिन्। मेरो भाग खोइ भनेपछि दुवैले आफ्ना भागबाट अलिअलि झिके। दुइटैले आधा आधा झिक्दा त राम्रै पुरै भएन त, पस्त पुग्यो। अनि दुवैले आफ्ना आफ्ना दुई भागबाट झिकेर तिनको भाग पनि पुर्याइदिए, कैकेयी र कौशल्याले है सुमित्रालाई दिए। तिनी रानीको मिलेर तिनजना मिलेर मजाले त्यो पायस खाए। ल हेर्नुहोस् है, अग्निले दिएको पायस। तिनै रानी ती गर्भिणी पनि भया तेज देवताका सरी। देखियो सब रानीका सकल लोक खुसी भया त्यसै घरी। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया। देखिन श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया। भगवान राम प्रकट हुनुभयो। तिनै रानीको गर्भ रह्यो त्यो पायस खाने बित्तिकै। तिनै रानीको गर्भ रहिसकेपछि तिनै रानीको शरीर त धप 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 बल्न थाल्यो, तेजिलो भयो अरे, देउताको जस्तो शरीर भयो भनेको छ। तिनै रानीमा हेर्नुहोस्, देवताको जस्तो शरीर भयो, देखियो तिनै लोकमा। अनि ती रानीलाई देखेपछि त तिनै लोक बडा खुसी भयो हजुर, सबै पो खुसी भए, तिनै लोक प्रसन्न भएका छन् होइन। अब गर्भ रहेको छ, को जन्मने हो के हुने हो, सबै तिनै लोक बडा खुसी भए। हेर्नुहोस् त कति रमाइलो प्रसङ्ग हजुर, बडा आनन्द आयो हेर्नुहोस्। अनि तिनै लोक खुसी भयो, अनि सकल लोक त्यसकारण खुसी भए। अनि कौशल्या जननी गराई भगवान श्रीराम पैदा भए। कौशल्यालाई आमा गराएर महाराज दशरथबाट यता कौशल्याबाट भगवान राम प्रकट हुनुभयो। सियावर रामचन्द्रको जय। भगवान राम प्रकट हुनुभयो कौशल्यालाई आमा गराएर। आमा हुनु भएन त कौशल्या भगवान रामको। अनि देखिन् कौशल्याले त भगवानलाई त पहिला त चतुर्भुजमा पो देखिन्, हेर्नुहोस् त, चतुर्भुज रूपमा पो देखिन् त कौशल्याले त भगवानलाई। चार भुजा रूपमा शङ्खचक्र गदा पद्म लिनुभएको छ, यस्तो रूपमा देखिन् कौशल्याले भगवान रामलाई। हेर्नुहोस् यति राम्रो भगवानको स्वरूप। अनि हेर्नुहोस् है के गरिन् कौशल्या माताले भगवानलाई। हात जोडी बहुतै स्तुति पनि गरिन्, ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियो। मेरो आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियो। यसरी स्तुति गरिन् माता कौशल्याले। हे भगवान, हजुर त ईश्वरै हो, साक्षात् भगवान हो, जाने हजुर सबैका आत्मा स्वरूप हुनुहुन्छ। हे भगवान, हजुर सबैका आत्मा रूप हुनुहुन्छ, प्राण रूप हुनुहुन्छ। कौशल्याले यसरी स्तुति गर्नुभएको छ, हजुर सबैका प्राण रूप हुनुहुन्छ, आत्मा रूप हुनुहुन्छ। यो ब्रह्माण्ड पनि सहज आफ्नो पेटमा धारण गर्ने, हजुरले त सबै ब्रह्माण्ड नै आफ्नो पेटमा धारण गर्नुभएको छ। यस्ता भगवान आज मेरो गर्भबाट अवतार लिनुभयो। हे भगवान, आज मेरो उदरमा बसेर यसरी हजुर प्रकट हुनुभयो, जन्म लिनुभयो, बडा सौभाग्य हे भगवान। आँसु खसाएर कौशल्या माता प्रेमले भगवानको अद्भुत स्तुति गर्न लाग्नुभयो भगवान रामको। देख्या भक्त उपर दया हजुरको, हे नाथ शरणमा पर्या। यो मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्या।
यस्तो दिव्य शरीर लुकाइकन बेस बालक स्वरूपको बनी, दर्शन देऊ मलाई हेर्छु भगवान फेरि फेर बाल लीला पनि। हे भगवान, यस्तो शरणमा पर्यो प्रभुको सदा मन मेरो हजुरकै चरणारविन्दमा मेरो मन लागिरहेको छ। हे भगवान, अब हजुरको यो दिव्य यस्तो यो चार हात भएको रूप मलाई नदेखाउनुहोस् भगवान, मलाई त बाल लीलाकै दर्शन गर्न मन छ। भगवानको बालक लीलाको कति रमाइलो होला सुन्नुहोस् त। भगवानको बाल लीला कति सुन्दर, उसै त बालक कति राम्रा हुन्छन् हेर्नुहोस्। बच्चा भनेपछि जेको पनि हेर्नुहोस् न, बच्चा सबैको बच्चा राम्रो हुन्छ कि हुँदैन? सानो जेको बच्चा होस्, बिरालोको होस्, बाँदरको होस्, बाघको होस्, बाघको होइन गाईको होस्, मान्छेको बच्चा होस्, सबैका बच्चा भनेको सबै सुन्दर हुन्छन् हेर्नुहोस्, किनभने स्वच्छ हृदय हुन्छ नि त। अब मलाई त हजुरको हे भगवान् बाललीलाको दर्शन गर्ने इच्छा छ। यो चतुर्भुज रूप नबन्नुहोस्, बच्चा बन्नुहोस्, मलाई यही खुसी लाग्छ भन्नुभयो। खुसी हुनुभयो माता कौशल्या। अब हजुरको बाललीला चाहिँ देखाइदिनुहोस् न मलाई, बाल स्वरूप देखाइदिनुहोस्। कौशल्या माताले भगवानको स्तुति गर्नुभयो। हेर्नुहोस्, बडा अद्भुत। हजुर सबैले एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न है। यस्तो अद्भुत रामायण दैनिक सुन्न पाउनुहुन्छ। लाइक सब्सक्राइब गर्न नभुल्नु होला है, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस्। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ, मातरे जुन छ हजुरको हित कुरो हो सबै थोकै यहाँ। भगवानले के भन्नुभयो बालक मूर्तिलाई? अब म के भन्नुभयो भने माता कौशल्याले, म बालक भएपछि हजुरलाई आलिङ्गन गर्न सक्छु, अङ्कमाल गर्न सक्छु। यो चतुर्भुज रूपमा त मैले कहाँ हजुरलाई म यसरी अङ्कमाल गर्न सक्छु र भगवान्, म छुनै सक्दिनँ हजुरलाई। सकिन्छ भगवान्को स्वरूपमा गएर अङ्कमाल गर्न हजुर? अनि हे भगवान्, म हजुर बालक बन्नुहोस् न, म अङ्कमाल गर्न सक्नु, म हृदयमा लगाउन सक्नु। हे भगवान्, बालक स्वरूप बन्नुहोस्, बाल स्वरूप बन्नुहोस्। हेर्नुहोस्, माता कौशल्याले यस्ता अद्भुत स्तुति गर्नुभएको छ। त्यसपछि अनि मैले हृदयमा लगाएपछि मेरा सारा पाप नष्ट हुन्छन् भगवान्, मेरो पापलाई पनि तारिदिनुहोस्, छुट्याइदिनुहोस्, अनि करुणा हुन्छ, अनि म तर्नेछु हजुरको कृपाले, हैन। मैले हजुरको दर्शनले, हजुरको कृपाले हजुरसँग आलिङ्गन गरेपछि म तर्छु भगवान्, मलाई तार्नुहोस्, पापबाट मुक्त गराउनुहोस्, म पापी छु। कौशल्या माताले भन्नुभयो। यो बिन्ती हुकुम जब भएको थियो आमाको, भगवान् रामले त जुन छ हजुरको हित कुरो छ सबै कुरो भन्नुहोस्, यहाँ हित कुरो होस्, सबै हित होस्, हैन। भगवान् रामले भन्नुभयो। दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ, तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। भगवान् रामले भन्नुभएको, हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ, तिम्रो पुत्र भएर जन्मन गया व्यर्थैमा गर्थ्या कहाँ। तिमीहरू दुवै पुरुष र स्त्री र पुरुष भएर मेरो पहिला स्तुति गरे होइन, मेरो तपस्या गर्यौ, मेरो स्तुति गर्यौ, तपस्या गर्यौ, अनि तिमीलाई नै म पुत्र होला भनेर मैले जो भने होइन, मैले अवतार खुब इच्छा गरेको थियो मलाई नै छोरो पाउनका लागि म आएँ, अहिले वरदान पनि दिए, त्यसै कुराले गर्दा अहिले तिम्रो पुत्र भएर म यहाँ जन्मेँ हे कौशल्यामा भनेर भगवान् रामले माता कौशल्यालाई भन्नुभयो। हेर्नुहोस् है, म जन्मेँ, मेरो कुरो व्यर्थ हुँदैन, मैले वचन दिएको थिएँ पहिला, त्यही वचन पूर्ण गर्नको लागि अहिले म तिम्रो छोरो भएर आएँ आमा। भगवान्ले कौशल्यालाई यसरी बताउँदै हुनुहुन्छ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी, चेष्टा बालक कैलिया प्रभुजीले खुप्रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै। देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। भगवानको दर्शन हुन पाउँदा कति आनन्द भयो होला महाराज दशरथजीलाई हेर्नुहोस् त। सन्तान हुँदाखेरि एक त सन्तान भएको बडा चिन्ता, त्यहाँमाथि पनि भगवान रामै पुत्र भएर आउनु भएको छ। कति आनन्द भयो होला, कति सुख भयो होला हेर्नुहोस् त। कौशल्यासँग यति कुरा गर्नुभयो, भगवान राम बालक बन्नुभयो। अनि चेष्टा पनि बालकै जस्तो के, बच्चा जन्मने बित्तिकै के गर्छ, रुन्छ। रोएको लीला भगवान रुन थाल्नुभयो, आँसु बर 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 खसलमा छ, उहाँ च्या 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 रुन लाग्नुभयो, खुब रुन लाग्नुभयो। त्यो सुनेर पो दशरथजीले देख्नु भएको त हेर्नुहोस् है, त्यस्तो सुनेर चाहिँ देख्नु भयो दशरथजीले। अनि दर्शन पनि गर्नुभयो, दर्शन गर्नुभयो, देख्दैमा उहाँको के भयो त भन्दा परिपूर्ण मन भयो। हेर्नुहोस् है, परिपूर्ण मन भयो अनि बडा आनन्द भयो महाराज दशरथलाई, बडा आनन्दै आनन्दमा डुब्नुभयो। हेर्नुहोस् कति राम्रा कथा छन् यो रामायण कथा त बडा अद्भुत छ हजुर। अब के गर्ने, तत्क्षणमा तही जात कर्म पनि भो, सब काम गुरुले गर्या। कैकेयी तिरता भरत हुन गया, आनन्दमा सब पर्या। है जुम्ल्याहा दुई पुत्र पाउँदी भइन्, ताहा सुमित्रा पनि। जेठा लक्ष्मणता भया ती दुईमा, शत्रुघ्न कान्छा बनी। हेर्नुहोस् हजुर कति राम्रो कथा। अनि जात कर्म पनि सुरु भयो हैन, वशिष्ठलाई बोलाएर जात कर्म गराइदिनु पर्यो नि त, संस्कार गराउनु पर्यो। अनि यता कैकेयीमा पनि भरत जन्मे है, भरत जन्मी गए, सुमित्राबाट जुम्ल्या जन्मे। हेर्नुहोस् त, आधा आधा भाग खिर खाएकी थिइन् नि त, अनि जुम्ल्या छोरा जन्मे, जेठा लक्ष्मण भए, कान्छा शत्रुघ्न भए। तिन रानीतिर चार पुत्र सुकुमार जन्मी सक्या थ्या जसै। तिनटा रानीमा सुकुमार सन्तान जन्म्या थिए। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी। राख्या कैकेयी पुत्रको भरत नाम, जुम्ल्याहाको नाम पनि। ल कौशल्याका पुत्रको चाहिँ वशिष्ठले राम नाम राख्नु भन्नुभयो, राम नाम राख्नुभयो। अनि कैकेयीका पुत्रको चाहिँ भरत नाम भनेर राख्नु भनेर वशिष्ठले भन्नुभयो है। ए सारा त्यो जन्मेपछि यति दान दिए दशरथले, हेर्नुहोस्, भूमि रत्न सुवर्ण वस्त्रहरू अनेक आन दुखीहरूलाई प्रजाहरूलाई सारा ब्राह्मणहरूलाई दान दिन पनि दिनुभयो महाराज दशरथले। खुसीले बस प्रसन्न भएर आफ्ना प्रजाहरू सब खुसी भएका छन्। हेर्नुहोस् है, अयोध्यावासीमा चाहिँ महाराज दशरथको छोरा भए भनेर सब खुसी भएका छन्, जय जयकार मनाएका छन्, हर्षोल्लासका साथ उत्सवहरू मनाएका छन्। हेर्नुहोस्, बडा उत्पात भएको छ अयोध्या नगरी। कति रमाइलो हुन्छ होला सोच्नुहोस् त, कति रमाइलो हुन्छ यस्तो परमात्मा भगवानको प्राकट्य देख्न पाउँदा हामीलाई कस्तो हुन्छ होला ल सोचौँ त। यति खुसी हुनुभयो हेर्नुहोस् है। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया, तिनको नाम पनि काम माफिक असल, तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। शत्रुघ्न राखे। लक्ष्मण रामसित खेल्दछन् भरत थै शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। ल कस्तो राम्रो हेर्नुहोस् न, जेठाको चाहिँ सुमित्राका छोराको जेठाको नाम लक्ष्मण भनेर राखे है। कान्छाकालाई चाहिँ शत्रुघ्न भनेर राखे नाम कान्छालाई चाहिँ। अनि लक्ष्मणसित चाहिँ राम खेल्ने, अनि भरतसित चाहिँ शत्रुघ्न खेल्ने। हेर्नुहोस् है, यस्तो बडा अद्भुत पो कर्म भइरहेछ त। यस्ता यस्ता कथा छन् है, सुन्दै जानु होला, यति पवित्र कथा छन्। पक्नुहोस् है, म झ्याल लगाउँछु नि।
कति राम्रा कथा हेर्नुहोस् त, कति दिव्य कथाहरू छन्। नामाकरण गरिदिनु भयो वशिष्ठले हैन। जेठालाई चाहिँ लक्ष्मण भनेर राख्नुभयो, कान्छालाई शत्रुघ्न। लक्ष्मणसँग राम खेल्ने, भरतसँग शत्रुघ्न खेल्ने। हेर्नुहोस् त हैन, आफआफ्ना दाजुहरू एक एकवटा भाइहरू शत्रु। सुमित्राका दुईटा छोरा चाहिँ दुईपट्टि लागे, एउटा भरतपट्टि एउटा रामपट्टि। बालककाल बिति गई गयो प्रभुजीको सब बाल लीला गरी। चारैको व्रतबन्ध भो पढिसक्या सब शास्त्र खुब छोदे गरी। खेल्या केही दिनमा शिकार वनमा साँचा सिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। ल, बालकाल बित्यो। बितेपछि प्रभुजीले सारा बाल लीला पनि गर्नुभयो अनेक नै कति रमाइलो हेर्नुहोस्। ठुमक चलत रामचन्द्र, ठुपुक टुपुक टुपुक हिँड्ने के कति राम्रोसँग भगवान्।